महिनाहरूको सुरु वर्षको पहिलो दिन हुनेछ। मलाई चाहिँ यसो भन्नु मनपर्छ, संसार सबै मिलेर हामीले नयाँ साल मनाउँछौँ, तर वास्तवमा भने क्रिस्चियन प्रभुलाई विश्वास गर्ने मानिसहरूको लागि यो गुड फ्राइडे चाहिँ एउटा नयाँ साल हो जस्तो लाग्छ, अनि नयाँ वर्ष हो जस्तो मलाई लाग्छ। किन भन्दै गर्दा इजरायलीहरूको लागि चाहिँ परमेश्वरले किन नयाँ वर्षको पहिलो दिन भन्दैछ, पहिलो सुरुवातको दिन भन्दैछ भन्दै गर्दा यिनीहरूको जीवनमा परमेश्वरले एउटा नयाँ छुटकारालाई, नयाँ प्रोभिजनलाई, एउटा बन्दोबस्तलाई मानिसहरूको बिचमा परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो। अनि जुन दिन चाहिँ उनीहरूको लागि पहिलो दिन थियो, जिन्दगीमा कहिले पनि त्यस्तो अनुभव गरेको थिएन। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, धेरैजनाले संसारमा गुड फ्राइडेलाई मनाउँदै गर्दाखेरि हाम्रो लागि यो दिन यो हो भनिकन म भन्न मन पराउँछु कि परमेश्वरको पुत्र यीशु ख्रीष्टले तपाईँ र मेरो लागि केही नयाँ कुरो सुरुवात गर्नुभएको हाम्रो जीवनको नयाँ दिन हो भन्न म मन पराउँछु। ओके, मैले यहाँ तपाईँसँग तीनवटा निर्णय, धेरै कुराहरू मैले भन्नु छ, यद्यपि तपाईँसँग मैले कतिवटा कुराहरू पहिला भेटु नेपालमा पनि राखेको छु, दोहोरिन्छ होला कतिवटा कुराहरू, तर आज भने ख्रीष्ट यीशुले निर्णय लिनुभएको एउटा दिन हो। अनि मैले यसो भनेर भनेको छु, आजको निर्णय भोलिको भविष्य भनेर। मैले धेरै ठाउँ प्रचार गरेँ, आजको निर्णय भोलिको भविष्य। एकचोटि जोडले भनिदेऊ न, आजको निर्णय भोलिको भविष्य। सो मैले तपाईँलाई यो कुरा किन भन्दैछु, टुडेज डिसिसन टुमोरोज डेस्टिनी, आजको निर्णय भोलिको भविष्य किन भन्दैछु भन्दै गर्दा हाम्रो लागि उद्धार र मुक्ति दिनको निमित्त हामीसँग करार गर्दै गर्नुहुँदा कहीँ कहीँ निर्णय लिएको व्यक्तिहरूलाई मैले तपाईँको अगाडि राख्न लागेको छु। अनि त्यो निर्णय लिँदै गरेकोलाई चाहिँ मैले ग ग ग भनेर राखेको छु। हाम्रो नेपाली भाषाबाट बुझ्न सजिलो, ग ग ग, तीनवटा ग तपाईँको बिचमा राख्न गइराखेको छु। अनि पहिलो निर्णय लिएको ठाउँ जहाँ चाहिँ ख्रीष्ट यीशुले निर्णय लिनुभएको थियो, पहिलो ख्रीष्ट यीशुले निर्णय लिनुभएको ठाउँ चाहिँ गेत्समने हो। अनि जुन रात चाहिँ उहाँ पक्राउ पर्नुभयो अनि क्रुसमा झुन्डाइनभन्दा अगाडि चाहिँ उहाँले निर्णय लिन पर्ने भयो। अनि त्यो निर्णय चाहिँ उहाँले गेत्समनीको बगैँचामा लिनुभएको हामी सबैलाई याद छ, होइन? अनि यो गेत्समनीको बगैँचामा हामीले यीशु ख्रीष्टले निर्णय लिनुभएको घटना हामी थाहा पाउँछौँ। तर त्योभन्दा पनि अगाडि हाम्रो मनबाट प्रश्न आउँछ, किन उहाँले त्यो बगैँचामा नै निर्णय लिनुभयो? त्योभन्दा अगाडि उत्पत्तिमा नै एउटा बगैँचाको निर्णयले मानिसहरूको जिन्दगीको पतन निम्त्याइएको थियो। उत्पत्तिमा सुरुमा परमेश्वरले बनाउनु भएको आदम र हवा, जसलाई परमेश्वरले भन्नुभएको थियो सबै रुखको फल तिमीहरूले खानु, तर यो रुखको फल चाहिँ तिमीहरूले नखानु। एउटा फल, रुखको फललाई परमेश्वरले देखाएर, रुखलाई देखाएर परमेश्वरले भन्नुभएको थियो नखानु, अरू सबै खानु। तर आदम र हवाले चाहिँ त्यही रुखको फल खाने निर्णय गरी पठायो। मैले हिजो पनि भने, परमेश्वरमा भरोसा होइन तर त्यो रुखमा भरोसा पर्यो। अनि खुवाउनेले, झुकाउनेले पनि यसो भनिदियो कि तिमीले खायो भने परमेश्वर जस्तै हुनेछौ भन्यो। उनीहरूको माइन्डमा, उनीहरूको मनमा चाहिँ के हालिदियो भन्दै गर्दा यो फल खायो भनेदेखिलाई परमेश्वर जस्तै हुन्छ। अनि फलमा विश्वास गरेर उनीहरूले परमेश्वरको इच्छादेखि बाहिरको निर्णय गरी पठायो। अनि उनीहरूले चाहिँ भने your will be done होइन, my will be done, मेरो इच्छा पुरा होस् भनेर उनीहरूले त्यो रुखको फल जस्तो खायो, उनीहरूको जीवनमा पतन प्रवेश गर्यो। हामी सबैलाई याद छ। अनि उनीहरूले यो रुखको फल खाइसकेपछि त्यो बगैँचा, जुन बगैँचामा चाहिँ उनीहरूलाई खान दुःख थिएन, जुन बगैँचामा उनीहरूको प्रशस्ता थियो, यस्तो दामी बगैँचा जुन बगैँचामा चाहिँ एउटा के भनौँ हरियालीपन थियो, फलवन्तपन थियो, जुन बगैँचाभित्र उनीहरूलाई कुनै कुराको टेन्सन थिएन, तर त्यो पाप गरिसकेपछि, त्यो निर्णय लिइसकेपछि उनीहरू त्यो बगैँचाबाट निस्कन पर्ने भयो। मानौ उनीहरूको जिन्दगीको हरियालीपन गुमाइ पठायो, उनीहरूको जिन्दगीको फलवन्तपन गुमाइ पठायो। अनि मानिसले, उनीहरूले मात्र होइन, त्यसपछिका मानिसहरूले आफ्नो जीवनमा अदृश्य खडेरीलाई निम्त्यायो, अदृश्य फलहीनतापनको अनुभव गर्नु पर्यो, अदृश्य उनीहरूको जीवनको रित्तोपनको महसुस गर्न पर्यो। आज पनि धेरै मानिसहरूले त्यो अनुभव गरिराखेको छ। प्रशस्त छ तर पनि नि still they are facing many kinds of circumstances. उनीहरूले धेरै कुराको परिस्थितिहरूको सामना गरिराखेको छ, छ र पनि। मैले धेरै थरीका मानिसहरूलाई भेटेँ।
आजभन्दा धेरै वर्ष अगाडि एकजना आन्टीले भन्नुहुन्थ्यो, पास्टर बाबु मलाई प्रभुले उठाएर लगिहाल्नुहोस्, प्रार्थना गरिदिनु नि। मैले भने किन? अनि मैले भने तपाईँको घर, जग्गा, जमिन, घोडा, गाडी, ब्याङ्क ब्यालेन्स, घर कोठी जस्तो छ, कुनै कुराको कमी छैन, सबैले परिवारमा जागिर खान्छ। अनि उहाँले भन्नुभयो यो त एउटा देखिने भाग मात्रै हो, तर मेरो परिवार यति रुखो भएको छ, यति उजाड भएको छ, मेरो परिवारमा शान्ति छैन। अनि मेरो परिवार चाहिँ यति डरलाग्दो एउटा के भनौँ हरियाली गुमाएको महसुस भएर गइराखेको छ। प्रभुलाई आदर छैन, शान्ति छैन। हामीले सँगै बसेर भोजन कहिले पनि खाँदैनौँ। यो घर त हेर्दा मात्रै महल हो, तर वास्तवमा भित्रको रहस्य चाहिँ उजाडपन छ, मरुभूमि छ। गुवा गुवा रुनुभयो। अनि उहाँले भन्नुभयो मैले ईश्वरलाई ग्रहण गरेको छु, म सुसाइड गर्न पनि सक्दिनँ, तर म बाँच्ने भन्ने पटक्कै रहर छैन, किनभने म संसारमा बाँचेर केही पनि काफी छैन। प्रभु मलाई प्रभुले यति बेला उठाएर लगिहाल्यो भने मलाई ढुक्कै हुन्छ। गुवा गुवा रुनुभयो त्यो आन्टी। आज के त्यो आन्टी मात्रै हो र संसारमा धेरैजना मानिसहरू यस्ता रुखोपनको महसुस गरिराखेको छ, यस्तो के भनौँ फलहीनतापनको महसुस गरिराखेको छ, यति धेरै मानिसहरूले सङ्घर्ष गरिराखेको छ। तर गुड फ्राइडे त्यो दिन हो जुन दिन ख्रिस्ट यीशुले गेत्समनीको बगैँचामा उहाँले प्रार्थना गर्न लाग्नुभयो। अनि जुन बगैँचामा उहाँले प्रार्थना गर्दै गर्नुहुँदाखेरि एउटा प्रार्थना के गर्नुभयो, मत्ती 26 अध्यायको 27 पदतिर सायदै हामीले हेऱ्यौँ भनेदेखिलाई ख्रिस्ट यीशुले मत्ती 26को 36लाई हेरौँ न हामीले, 36 पदलाई, मत्ती 26को 36 पदलाई तपाईँको बिचमा म अलिकति राख्न चाहन्छु। अनि यहाँनिर चाहिँ ख्रिस्ट यीशुले निर्णय लिनुभएको एउटा समय थियो। ख्रिस्ट यीशुले, पुत्र यीशुले निर्णय लिनुभएको यो ठाउँ पनि थियो। तब यीशु गेत्समनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्नेछु। र आफूसँग पत्रुस र जब्दियाको दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जाग रह। अलिक तलतिर आएर उहाँले प्रार्थना गर्नुहुन्छ 39मा। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुनसक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम त होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। अनि ख्रिस्ट यीशुले गेत्समनीमा एक्लै होइन, दुई मित्रहरूलाई पनि लगेर जानुभयो। मित्रहरू मात्रै लानुभयो होइन, तर मित्रहरूलाई उहाँले बताउनु पनि भयो, म अति नै मेरो हृदय, मेरो जीवन चाहिँ शोकित भएको छ, म मरतुल्य स्थितिमा पुगेको छु। अनि उहाँले अलिक पर गएर चाहिँ लम्पसार भइकन प्रार्थना गर्दै गर्नुहुँदा उहाँले एउटा दृश्यलाई देख्नुहुन्छ। अनि त्यो दृश्य चाहिँ कचौरा हो। अनि त्यो कचौरालाई देखेर उहाँले प्रार्थना गर्नुहुन्छ, हे पिता, हुनसक्छ भने यो कचौरा मदेखि हटोस्, तरै पनि मेरो इच्छा बमोजिम होइन, तपाईँको इच्छा बमोजिम होस्। उहाँले यो प्रार्थना गर्दै गर्नुहुँदा एउटा त्यो कचौरालाई देख्नुहुन्छ। अनि त्यो कचौरामा आफूलाई भालाले रोप्दै गरेको, त्यो कचौरामा मानिसहरूले अन्याय र अत्याचार गर्दै गरेको, त्यो कचौरामा उहाँले काँडाको मुकुट लगाउँदै गरेको, त्यो कचौरामा उहाँको लागि हुँदै गरेको विभिन्न प्रकारको अन्याय र अत्याचारलाई उहाँले कष्टलाई देख्दै गर्नुहुँदा उहाँ व्याकुल भएर भन्नुहुन्छ, प्रभु हुनसक्छ भने यो कचौरा मदेखि हट्योस्। उहाँले दुईवटामा एउटा निर्णय गर्नुपर्ने भयो। अनि त्यो निर्णय चाहिँ के चाहिँ उहाँले मृत्युको कचौरालाई लिनुपर्ने भयो। एक्लै हुनुहुन्थ्यो। एक दिन मैले भन्दै थिएँ, सारा संसारको कचौरालाई उहाँले एक्लै ह्यान्डल गर्दै हुनुहुन्थ्यो, एक्लै उहाँले चाहिँ त्यो कचौरालाई सम्हाल्दै हुनुहुन्थ्यो अनि एक्लै हुनुहुन्थ्यो। त्यो कचौरालाई नि मद्दत गर्ने मान्छे, सघाउने मान्छे यीशुलाई कोही पनि थिएन, तर एक्लै हुनुहुन्थ्यो। मैले यसो भनेर एक दिन प्रचार गरेको छु, कोही कोही बेला जिन्दगीको कचौरा हुन्छ, कोही कोही बेला परिवारको कचौरा हुन्छ, होइन? जुन कचौरालाई एक्लै सम्हाल्नु कम्ती गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। अनि कति मानिसहरूले त्यो परिवारको जिन्दगीको कचौरालाई सम्हाल्नु नसक्दै गर्दा नि आज धेरै मानिसहरूले संसार छोडेको छ। आज यस्तो व्यक्तिहरू यो हलमा हुनसक्छ। त्यो दिन ख्रिस्ट येशू पनि एक्लै हुनुहुन्थ्यो, सारा संसारको कष्टको कचौरालाई उहाँले एक्लै ह्यान्डल गर्दै हुनुहुन्थ्यो, एक्लै उहाँले नि सम्हाल्दै हुनुहुन्थ्यो। आज मलाई यस्तो लाग्छ, यस्ता व्यक्तिहरू आज कसै त हुनुहुन्छ यो हलमा जसलाई परिवारको कचौरा एक्लै ह्यान्डल गर्दै हुनुहुन्छ। त्यो परिवारको थुप्रै प्रकारको कचौराहरू हुन्छ। कोही कोही बेला नि त्यो परिवारलाई सम्हाल्नुपर्ने कचौराहरू जिन्दगीमा लाग्छ, म एक्लै भएँ, मैले मात्रै कति सम्हाल्नु, मैले मात्रै कति बल गर्नु, म मात्रै कति मरिमेट्नु। अनि कोही कोही बेला चाहिँ लाग्छ म त थाके जस्तो लाग्छ, ए होस् के भन्नु के गर्नु जस्तो लाग्छ। तर पनि आज मलाई लाग्छ कसै न कसै यो ठाउँमा हुनुहुन्छ जोहरूको जीवनमा यस्तै यीशुले जस्तै एक्लै कचौरा ह्यान्डल गरिराखेको तपाईँलाई महसुस भएको छ। अब त सक्दिनँ होला, अब त म अघि बढ्नु सक्दिनँ होला, अब त म यो कचौरालाई सम्हाल्न सक्दिनँ होला भन्ने स्थितिमा हुनुहुन्छ भने तपाईँ नसुर्ताउनु होला। त्यो दिन ख्रीष्ट यीशुले पनि एक्लै कचौरालाई सम्हाल्नु भएको थियो। र आजको दिन यो वचनलाई सुन्दै गर्दा पवित्र आत्मा परमेश्वरले कसै न कसैलाई निको पार्दै हुनुहुन्छ, कसै न कसैलाई परमेश्वरले छुटकारा त दिँदै हुनुहुन्छ। म घोषणा गर्छु। अनि ख्रीष्ट यीशुले त्यो दिन प्रार्थना गर्नुभयो, हुनसक्छ भने मेरो इच्छा होइन तपाईँको इच्छा बमोजिम। मलाई यसो पनि भन्नु मनपर्छ, यो कचौरालाई बोकेर हिँड्दै गर्दा जिउँदै गर्दा नि तपाईँको जीवनमा प्रभुको इच्छालाई पर्खेको धेरै दिन भएको छ, प्रभुको इच्छालाई कुर्नु भएको धेरै भएको छ। प्रभु तपाईँको इच्छा के छ सोधेको, पर्खेको, परमेश्वरको इच्छाको प्रतीक्षा गर्ने व्यक्तिहरू पनि आज यहाँ हुनुहुन्छ। ख्रीष्ट यीशुले पनि त्यो दिन मेरो इच्छा होइन तपाईँको इच्छा भन्नुभएको थियो। त्यसरी नै आज यस्ता व्यक्तिहरू पनि छ जो व्यक्तिहरूले मेरो इच्छा होइन प्रभु तपाईँको इच्छा भनेर जिउँदै जिउँदै यहाँसम्म आइपुग्नु भएको छ। अनि अब त तपाईँलाई लाग्न थालेको छ सायद परमेश्वरको इच्छा मेरो जीवनमा यस्ता नै होला, तर होइन। आज म तपाईँलाई भनिराखौँ, परमेश्वरको इच्छा तपाईँको जीवनमा थुप्रै समाधान छ। परमेश्वरको इच्छा तपाईँको जीवनको प्रोभिजन छ। परमेश्वरको इच्छा तपाईँको जीवनमा तपाईँ र मैले सोचेको भन्दा अधिक छ। तर प्रभुले भन्नुहुन्छ आजको दिन यो वचनलाई सुन्दै गर्दा धेरैजनालाई परमेश्वरले प्रत्युत्तर दिनु नै हुनेछ। म घोषणा गर्छु। मैले भने उहाँले त्यो कि चाहिँ त्यो कचौरालाई अँगाल्नु पर्ने थियो, कि चाहिँ उहाँले त्यो कचौरालाई घृणा गरेर जीवनलाई अँगाल्नु पर्ने हुन्थ्यो। दुईवटामा एउटा निर्णय गर्नुपर्ने भयो। अनि अन्तमा यीशुले त्यही कष्टको कचौरालाई बरु उहाँले निर्णय लिनुभयो, बरु म मेरो जिन्दगीलाई बलिदान गरिदिन्छु, होस् बरु म मर्नु पऱ्यो भने ठिकै छ। अनि उहाँले जीवनलाई होइन, उहाँले मृत्युको कचौरालाई एक्सेप्ट गर्नुभयो। जस्तो उहाँले त्यो मृत्युको कचौरालाई एक्सेप्ट गर्नुभयो नि, अनि त्यो दिन के घटना घट्यो भन्दै गर्दा त्यो अदनको बगैँचामा गुमाएको हरियाली ख्रीष्ट यीशुले लिनुभएको त्यो गेत्समनीको निर्णयको कारणले गर्दा उहाँलाई विश्वास गर्ने मानिसहरूको लागि, उहाँसँग करार बाँध्ने मानिसहरूको लागि त्यो आदम र हवाले गुमाएको हरियालीपनलाई चाहिँ ख्रीष्ट यीशुले फर्काइदिनु भयो। आदम र हवाले गुमाएको फलवन्तपनलाई ख्रीष्ट येशूले फेरि पनि फर्काइदिनु भयो। आज तपाईँको परिवारमा तपाईँले फलहीनताको महसुस गर्दै हुनुहुन्छ भने म यो अगमबानी बोल्छु, आज तपाईँको परिवारमा तपाईँले मरुभूमि र रुखो फलपनको अनुभव गरिराख्नु भएको थियो भने म यो घोषणा गर्न मन पराउँछु कि तपाईँको परिवारलाई ख्रीष्ट येशूले निर्णय लिनुभएको दिनदेखि, त्यही दिनदेखि नै उहाँलाई ग्रहण गर्दै गर्दा नै उहाँले हाम्रो हरियालीपनलाई फर्काइदिनु भएको छ। हामी यो भन्न सक्दैनौँ, ओहो यीशुलाई ग्रहण गरेर पनि मेरो जिन्दगी रुखो छ, मेरो परिवार रुखो छ भन्न सक्दैनौँ। किनभने ख्रीष्ट यीशुले निर्णय लिँदै गर्नु हुँदाखेरि नि आदम र हवाको निर्णयले हरियालीपन गुमाएको थियो भने पुत्र यीशुको निर्णयले हाम्रो हरियालीपन फर्केको छ। तपाईँको सेवकाईको हरियालीपन, तपाईँको जिन्दगीको हरियालीपन, तपाईँको वैवाहिक जीवनको हरियालीपन, तपाईँको जवान अवस्थाको हरियालीपन, तपाईँको सेवकाईको हरियालीपन, हर एक क्षेत्रमा परमेश्वरले आफ्नो हरियालीपन फर्काइदिनु भएको छ। कोही कोही बेला नि एउटा ऋतुको बाटो भएर प्रभुले लान चाहिँ दिनुहुन्छ, होइन? अनि बिउको विषयमा मैले यसो भनेर बोल्दै थिएँ, त्यो सिडको विषयमा एउटा बिउ चाहिँ जमिनमा परेर मर्छ अनि एउटा एक्लै हुन्छ। एउटा बिउलाई चाहिँ जमिनमा रोप्यो भने नि त्यो बिउ चाहिँ छोपिन्छ अनि एक्लिन्छ। कसै कसै बेला नि त्यो बाटो भएर मान्छेले टेकेर पनि हिँड्छ, तर एक दिन त्यही बिउ उम्रिन्छ अनि सबैले मुनि हेर्दै गरेको बिउ चाहिँ एक दिन रुख पनि हुन्छ र माथि हेर्नुपर्ने आउँछ। अनि प्रभुले मलाई भन्नुभयो, ए त्यो तेरो जीवनमा पनि कतिवटा चाहिँ त्यो ऋतुबाट भएर गइराखेको छ होला। आज तपाईँको जीवनमा पनि त्यो जमिनभित्रको महसुस भइराखेको होला, नदेखेको एक्लो भएको महसुस भइराखेको होला। यही तपाईँको खडेरी होइन, यो त एउटा ऋतु मात्रै हो। तर परमेश्वरले फेरि पनि उम्रन दिनुहुनेछ, फेरि पनि फल लाग्न दिनुहुनेछ, फेरि पनि हरियालीपन तपाईँको जीवनमा महसुस गर्न दिनुहुनेछ। आज यस्तो व्यक्तिहरू यहाँ आउनु भएको छ, जसको परिवारमा तपाईँलाई लाग्दैछ मेरो परिवारमा हरियालीपन छँदै छैन, मेरो सेवकाईमा चाहिँ रुखो छ जस्तो तपाईँलाई लाग्दै होला, मेरो जिन्दगीमा हरियालीपन र फलवन्तपन छैन त जस्तो लाग्दै होला, तर आज म तपाईँलाई भनौँ डेफिनेटली छ तपाईँको हरियालीपन, किनभने ख्रीष्ट यीशुले नै लिनुभएको निर्णयले गर्दा तपाईँ र मेरो हरियालीपन फर्केको छ, जसलाई हामी गुड फ्राइडे भन्छौँ प्रिय। यो यसै कारणले गर्दा त एउटा मानिस मरेको दिन, एउटा ईश्वर मरेको दिनलाई कसरी गुड भन्न सक्छौँ? तर जुन दिन उहाँले निर्णय लिनुभयो, मृत्युलाई अँगाल्ने निर्णय लिनुभयो नि, अनि त्यो निर्णयले चाहिँ हाम्रो हरियालीपन र फलवन्तपन फर्केको छ। यसै कारणले त गुड फ्राइडे भन्छौँ। यसै कारणले गर्दा हाम्रो लागि असल शुक्रबार हो। यसै कारणले गर्दा हाम्रो लागि गुड फ्राइडे हो। दोस्रो निर्णय मैले तपाईँसँग भन, पहिलो निर्णय चाहिँ ग, पहिलो ग चाहिँ गेत्समनी। सबैले भनिदेऊ न गेत्समनी भनेर। अनि यो निर्णय लिइसकेपछि ख्रीष्ट यीशुलाई मानिसहरूले समाते, पक्रे, अनि घरि हेरोद भएकोमा घरि पिलातस भएकोमा लान्छ। ख्रीष्ट यीशुलाई यति धेरै यति धेरै टर्चर भयो हैन। अनि पिलातस भएकोमा जब लान्छ, अनि उसको श्रीमतीले पनि भन्छ ऊ चाहिँ निर्दोष मान्छे हो है। अनि भित्रबाट नि पिलातसलाई पनि हुन्छ यो मान्छेले गल्ती नै गरेको चाहिँ छैन। अब यति गाह्रो भयो, पिलातसको अगाडि पनि दुईवटामा एउटा निर्णय गर्नुपर्ने भयो। भिडले यीशुलाई लिएर भन्दैछ क्रुसमा झुन्डाएर मार यसलाई। अनि भित्रबाट उसको आत्माले भन्छ यो मान्छे निर्दोष छ। उसको पत्नीले पनि भन्छ निर्दोष छ, उसलाई मार्नु हुँदैन। अब दुईवटामा एउटा निर्णय गर्नु पर्यो पिलातसले होइन, कि चाहिँ मार्नु पर्यो कि चाहिँ छोड्नु पर्यो। तर डेन्जर सिचुएसन के छ भन्ने गर्दा उसले छोडिदियो भने त्यो सबै भिडहरू चाहिँ ऊपट्टि ओर्लिन्छ। फेरि उसले मारौँ भन्यो भने पनि यो मान्छे निर्दोष छ, कसो गर्ने त, कसो गर्ने? अनि पिलातस पनि एउटा बाठो मान्छे भएको कारणले गर्दा बरु म मेरो जीवनमा भएको दुईवटा निर्णय चाहिँ नि यिनीहरूको अगाडि पनि राखिदिन्छु। अनि चाडको बेलामा त्यति बेला एउटा कैदीलाई छुटकारा दिने उनीहरूको चलन थियो, प्रथा थियो। अनि त्यो चाडको बेलामा चाहिँ नि मनाउँदै गर्दा, उत्सव मनाउँदै गर्दाखेरि चाहिँ कुनै पनि एउटा कैदीलाई चाहिँ छुटकारा दिनुपर्ने। अनि उसले आइडिया लगायो अनि भिडको अगाडि बरब्बालाई पनि झिकायो अनि यीशुलाई पनि राख्यो। अनि यीशु र बरब्बालाई राखेर चाहिँ के गर्यो भन्दै गर्दा, लु अब तिमीहरूले निर्णय लिनु। ऊ कन्फर्म थियो कि पिलातस यसकारण कन्फर्म थियो यिनीहरूले चाहिँ यो यीशुलाई चाहिँ छोडिदिउँ र बरब्बालाई चाहिँ मारौँ भन्छ होला भन्ने सोच्न थियो। उसले राम्रो आइडिया लगाएको, बरब्बालाई चाहिँ छोडिदिउँ र यीशुलाई चाहिँ छोडिदिउँ र बरब्बालाई चाहिँ मारौँ भन्छ होला भन्ने कुरामा ऊ कन्फर्म थियो। अनि अगाडि चाहिँ मानिसहरूलाई चाहिँ ख्रीष्ट यीशु र बरब्बालाई उभाएर मानिसहरूको अगाडि यूहन्ना 19 अध्यायको 13 पदको दोस्रो ग म तपाईँको बिचमा पढ्दैछु। 19 अध्याय यूहन्नाको 13 पदलाई तपाईँको बिचमा म पढ्छु है त। यूहन्ना 19 को 13 पद यहाँ कसो भन्छ त भन्दै गर्दा ख्रीष्ट यीशुलाई र बरब्बालाई चाहिँ उनीहरूको बिचमा उभाएर चाहिँ यसो भन्छ, पिलातसले यी कुरा सुनेर यीशुलाई बाहिर ल्याए र उनी ढुङ्गाको पाटी भनिने ठाउँ जसलाई हिब्रूमा गब्बथा भनिन्छ न्याय आसनमा बसे। गब्बथा भनिदिनुहोस् न। अघिको चाहिँ गेत्समनी हो, पहिलो ग चाहिँ के हो? पहिलो ग भनिदिनुहोस् न के हो? गेत्समनी हो। अनि दोस्रो ग चाहिँ गब्बथा हो। अनि यो गब्बथामा चाहिँ कसलाई निर्णय लिनु लाउँदैछ भन्दै गर्दा पिलातसले भिडलाई निर्णय लिन लाउँदैछ। एउटा खुङ्खार कैदी बरब्बालाई राखेको छ जसको कारणले गर्दा सहरमा अशान्ति भएको थियो, तर यीशुको कारणले गर्दा चाहिँ शान्ति ल्याएको थियो। धेरैजनाले बरब्बालाई मारेको थियो, तर यीशुले धेरैलाई जीवन दिनुभएको थियो। बरब्बाले धेरै मानिसहरूलाई अन्याय गरेको थियो, तर धेरै मानिसहरूलाई यीशुले दया गर्नुभएको थियो। धेरैको घाउ बनाइदिएको थियो बरब्बाले, तर यीशुले धेरैलाई मलमपट्टि गर्नुभएको थियो। अनि बरब्बाको कारणले गर्दा त्यो सहर अशान्ति थियो, बरब्बाको कारणले गर्दा त्यो सहर चाहिँ त्रासित थियो, तर यीशुको कारणले गर्दा चाहिँ आनन्दित थियो। अनि पिलातसले एउटै निर्णय लिएको थियो, यिनीहरूले अवश्य पनि यो बरब्बालाई चाहिँ मारौँ भन्छ, यीशुलाई छोडौँ भन्छ। ल गब्बथामा उभिएर उसले यो निर्णय गर्न लाउँदै गर्दा भिडको निर्णय के थियो भन्दै गर्दा यस्तो निर्णय लियो, बरु हाम्रो लागि बरब्बालाई छोडिदिनु, यीशुलाई क्रुसमा झुन्डाएर मारिदिनु। उनीहरूलाई थाहा थियो यो मान्छेको हत्यारा हो, उनीहरूलाई थाहा थियो यसले हामीलाई अत्याचार गरेको छ, उनीहरूलाई थाहा थियो यसले अशान्ति बनाएको छ, तर पनि उनीहरूले निर्णय लिँदै गर्दा नि गलत निर्णय लिइपठायो।
अनि गबत्था त्यो ठाउँ हो जहाँ चाहिँ भिडले निर्णय लिएको ठाउँ हो। आजको दिन पनि परमेश्वरले हरेक दिन हरेक समय मण्डलीको अगाडि र मानिसहरूको अगाडि दुईवटामा एउटा निर्णयलाई चुज गर्न लगाउनुहुन्छ। कि चाहिँ तिमीले आशिषलाई रोज्छौ, कि चाहिँ तिमीले श्रापलाई रोज्छौ, कि चाहिँ तिमीले नि पवित्रतालाई रोज्छौ, कि चाहिँ तिमीले अपवित्रतालाई रोज्छौ, कि चाहिँ तिमीले जीवनलाई रोज्छौ, कि चाहिँ तिमीले मृत्युलाई रोज्छौ। यो तिम्रो हातमा छ प्रभु भन्नुहुन्छ। हो, गुड फ्राइडे मनाउँदैछ आज मानिसहरूले, विश्वव्यापी रूपमा उत्सव मनाइराखेको छ, तर हाम्रो निर्णय केमा गएर अडिएको छ? भिडले जस्तो जब बरब्बालाई चाहिँ उनीहरूले स्वागत गरे नि, उनीहरूले चाहिँ गलत कुरालाई एक्सेप्ट गरे पठाए। आज हामीले गुड फ्राइडे मनाउँदा मनाउँदा पनि नि धेरैचोटि गलत कुरालाई चाहिँ हामीले सपोर्ट गरिराखेका हुन्छौँ। हामीले अईश्वरीय कुरालाई नै हामीले चुनिराखेका हुन्छौँ, अईश्वरीय कुरासँग नै हाम्रो सम्बन्ध जोडिराखेको हुन्छ। तर आज त्यो दिन हो, भिडको लागि पनि एउटा अवसर छ कि प्रभु म मेरो जीवनमा पापलाई होइन, प्रभु मेरो जीवनमा गलत कुरालाई होइन, तर म तपाईँलाई रुचाउँछु, म तपाईँलाई छान्न चाहन्छु, तपाईँसँगको पवित्रतामा म फर्किन चाहन्छु भनेर त्यो निर्णय जब संसारले लिन्छ नि, स्वर्गीय रमाउँछ प्रिय, परमेश्वर खुसी हुनुहुन्छ प्रिय। तर आज गुड फ्राइडे मनाउँदै गर्नेहरू पनि कोही कोही बेला गलत निर्णयको शिकार भएको हामी देख्छौँ प्रिय। आज म तपाईँलाई इन्करेज गर्छु, अहिले पनि मौका छ, किनभने हाम्रो परमेश्वर मौका दिनुहुने परमेश्वर हो, जसले तपाईँ र मेरो जीवनमा दिनौँ बोलिराख्नु भएको छ, यो गर्ने कुरा होइन, यो गर्ने कुरा होइन, यो तेरो लागि फाइदाको छैन, यो चाहिँ ईश्वरीय कुरा होइन। प्रभु हामीसँग बोल्दा बोल्दै पनि हामी गलत कुराको निर्णयको त्यो जालमा परेका छौँ भने आजको निर्णय भोलिको भविष्यमा छ। प्रभुले हामीलाई अवसर दिनुभएको छ, यानि कि यो गुड फ्राइडे मनाउन हामीले पाइराखेका छौँ। रगतको करार सम्बन्धमा हेर्दै गर्दा ख्रीष्ट येशूले त्यसै यो कुरा चाहिँ फ्रीमा हो, हाम्रो लागि चाहिँ फ्री होला, तर उहाँको लागि चाहिँ डरलाग्दो मूल्य चुकाउनु पर्ने भयो। अनि मानिसहरूले येशूलाई पक्रे, अनि मानिसहरूले येशूलाई कुट्न थाले, अनि मानिसहरूले येशूलाई क्रुसमा झुन्डाउनको लागि लगे। आजको दिन हामी मण्डलीले के निर्णय लिँदैछौँ? ईश्वरीय कुरालाई, नेगेटिभ कुरालाई के पोजिटिभ कुरालाई? धेरैभन्दा धेरै आज संसार चाहिँ नेगेटिभ कुराको पछि लागिराखेको छ, तर हामी ईश्वरीय कुराको पछि उहाँको कुराको लागि निर्णय गरौँ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ र हामी त्यो भागीदारी बन्नेछौँ। तेस्रो ग, अनि जुन ठाउँमा चाहिँ ख्रीष्ट येशूलाई मानिसहरूले समातेर अब बरब्बालाई छोडिदिएर येशूलाई समातेर लगे अनि गलगथामा पुर्याए। मत्ती 27 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई यीशुलाई गलगथामा 27:33 पद हुनसक्छ सायद। मत्ती 27:33 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई के पाउँछौँ भन्दै गर्दा यीशुलाई चाहिँ गलगथामा, तेस्रो ग चाहिँ पहिलो ग भनिदिनुहोस् न, के थियो? यीशुले निर्णय लिनुभएको ठाउँ गेत्समनी थियो। अनि दोस्रो निर्णय लिएको ठाउँ हो गबत्था, हाम्रो ठुलो मान्छेहरू कडा छ है। अनि तेस्रो निर्णय लिएको ठाउँ चाहिँ के हो? गलगथा हो, जहाँनिर चाहिँ ख्रीष्ट यीशुले आफ्नो प्राण त्याग्दै गर्नुहुँदाखेरि पिता परमेश्वरले निर्णय लिनुभएको ठाउँ। जब तिनीहरू गलगथा भन्ने ठाउँमा आइपुगे, जसलाई खोपडीको स्थान पनि भनिन्छ। अब पुत्र यीशुलाई मानिसहरूले क्रुसमा झुन्डाइदिए गलगथामा। अनि क्रुसमा झुन्डाइसकेपछि के घटना घट्यो भन्दै गर्दा नि, यदि पिता परमेश्वरले चाहेको भए पुत्र यीशुलाई नि क्रुसबाट निकाल्न सक्नुहुन्थ्यो, होइन? पिताले चाहनु भएको भए पुत्र यीशुलाई नि क्रुसबाट सर्लक्कै सेनाहरू पठाएर आश्चर्य कामको साथमा पनि नि उहाँले झिक्न सक्नुहुन्थ्यो। तर आफ्नो पुत्र चाहिँ कलवरी क्रुसमा गलगथामा झुन्डिराख्नु भएको, कराइराख्नु भएको, तडपिराख्नु भएको जब पिताले देख्छ नि, त्यो कुन पितालाई मजा लाग्छ होला नि? कुन चाहिँ पितालाई मजा लाग्छ? मलाई चाहिँ अचम्म लाग्छ, यो बलिदान चाहिँ नि पिताको पनि ठुलो बलिदान छ। मैले हिजो अस्ति एउटा मेसेज बोलेँ, धेरै जवान जवानीको बिचमा वचन बोल्नुपर्ने भयो कन्फरेन्सहरूमा। अनि मैले भने हाम्रो जीवनमा हाम्रो आमा बाउले धेरै बलिदान गरेको छ, धेरै बलिदान। जसमध्येमा मैले एक दिन यसो भने, सलोमन भएकोमा दुईजना आमाहरू जान्छ, पहिलो राजा 3 अध्यायमा छ नि है। सलोमन भएकोमा दुईजना आमाहरू जान्छ, एउटा आमाले उसको बालकलाई मारी पठाउँछ चेप्टाएर, अनि जिउँदो भएको बालक चाहिँ मेरो हो भन्छ अर्कोको नानीलाई। अनि भन्छ अर्कोले भन्छ मेरो, अर्कोले भन्छ मेरो। अनि त्यो दुवैजनाले भन्छ बरु राजा सलोमन भएकोमा जाउँ, उसले हामीलाई न्याय गरिदियोस्। अनि जब राजा भएकोमा जान्छ उनीहरूले त्यही डायलग भन्छ, अर्को आमाले पनि मेरो भन्छ, अर्कोले पनि मेरो भन्छ। अनि राजा सलोमनले भन्छ एउटा लाग्ने तरवार ल्याऊ त, म यसलाई दुई टुक्रा पारिदिन्छु अनि आधा आधा बाँडिदिन्छु।
अनि त्यति बेला जो चाहिँ आमा थिएन नि, ऊ खुसी भएर भन्यो, यस दुई टुक्रा पारौँ, न त उसको न त मेरो, लु पारिदिउँ। अनि जो चाहिँ आमा थियो नि, त्यो आमाले भन्यो, राजा त्यसो नगर, म हात जोड्छु, प्लिज दुई टुक्रा भएको म हेर्न सक्दिनँ, जसलाई मैले 9 महिना गर्भमा बोकेको छु। ऊ त मेरो सपना हो, ऊ त मेरो चाहना हो, ऊ त मेरो भविष्य हो, वास्तवमा भने मेरो मुटुको टुक्रा हो। राजा प्लिज उसलाई दुई टुक्रा नगरिदिनु, म हेर्न सक्दिनँ, मेरो छोरा मरेको म हेर्न सक्दिनँ, बरु मेरो काख रित्तो हुन्छ भने पनि होस्, त्यो हानिलाई म उठाउन सक्छु, बरु मेरो काख रित्तो भयो भने म आँसुले भिजाउँछु बरु, तर मेरो छोरा उसलाई दिइहाल्न, उसले बरु जीवित राखोस्, बरु म मरेको हेर्न सक्दिनँ। आज संसारमा कुन आमा बाउ छ जो आमा बाउले चाहिँ छोराछोरी मरेको हेर्न सक्छ, टुक्रेको हेर्न सक्छ? अनि मलाई लाग्छ, अनि यो बलिदान चाहिँ नि जो आमाले गरेको थियो नि, यस्तै बलिदान चाहिँ पिता परमेश्वरले पनि गर्नुभएको थियो। आज म यसो पनि भनौँ, यो वचन बोल्दै गर्दा यस्ता छोराछोरीहरू हुनुहुन्छ जसको आमा बाबाले धेरै ठुल्ठुलो बलिदान तपाईँको जीवनको लागि गरेको छ। मैले त्यो दिन यसो भनेर बोलेको छु, आमा बाउ सधैँ सेक्रिफिसियल हुन्छ, जहिले पनि बलिदान गर्ने हुन्छ। आज कतिचोटि हाम्रो आत्मिक जीवनको लागि ख्रीष्ट यीशुले बलिदान गर्नुभयो, पिताले बलिदान गर्नुभयो, तर संसारको लागि कति छोराछोरी छ जो आमा बाउले तपाईँको लागि ठुल्ठुलो बलिदान गरेको छ। मैले एक दिन मोसाको विषयमा यसो भने, मोसा यदि भेटेको भए भन्ने थियो, तपाईँलाई नचिन्ने को छ आज संसारमा? सबैले चिन्छ, तर यो पछि परमेश्वरको हात त सधैँ छ मोसामाथि। तर अर्को कुरो, तिम्रो जन्म दिने आमा बाउको पनि हात छ भनेर भन्नु मन परेको नि। यस्तो सिचुएसनमा मोसा जन्मेको हो कि जुन समयमा चाहिँ छोरा पुरुष जन्म्यो भने मार्नु भनेको थियो, मोसालाई लुकाइराखेर नि उसको आमा बाउ चाहिँ जहिले पनि अगाडि सरेर आउँथ्यो। त्यो डरलाग्दो सिचुएसनभित्र उसलाई भित्र सुरक्षित राखेर नि अगाडि आउँथ्यो। अनि मलाई चाहिँ यसो भन्नु मनपर्छ, आमा बाउले कति ठुलो बलिदान गरेको थियो मोसाको लागि। परमेश्वरको सुरक्षा र हात त थिँदै थियो, तर संसारको आमा बाउले पनि ठुलो ठुलो बलिदान चाहिँ छोरा मोसाको लागि गरेको थियो। यसै कारणले गर्दा त आज मोसा त्यो ठाउँमा छ, सबैले चिन्छ छोराछोरीहरूलाई। आज म यो खण्डबाट यसो पनि भन्न मन पराउँछु, आज हामी यो ठाउँमा हुनको लागि परमेश्वरको बलिदान त हुँदै हो, धेरैचोटि संसारमा हाम्रो आमा बाउले पनि हाम्रो लागि बलिदान गरेको छ, त्यसलाई पनि बिर्सिनु हुँदैन भन्छु म, होइन? अब यहाँनिर म मेरो पोइन्टमा फर्केर आउँदै गर्दा के भन्न मन पराउँछु भन्दै गर्दा नि, तर यस्ता छोराछोरी पनि छ जो छोराछोरीहरूलाई चाहिएको बेला आमा बाउ नहुँदै गर्दाखेरि दर्दको अनुभव पनि छ, आमा बाउको कारणले गर्दा चोट लागेको पनि छ, होइन? कतिवटा आमा बाउसँगको सम्बन्धमा दर्द पनि छ, जुन ठाउँहरूमा नि साँच्ची नै तपाईँले नि मिस गर्नुभएको छ, तर जसको लागि त्यो ठाउँमा पुत्र येशू ख्रीष्टले तपाईँ र मेरो लागि बलिदान गर्नको लागि एउटा असल अभिभावक बनेर, एउटा असल ईश्वर भएर तपाईँ र मेरो लागि त्योभन्दा पनि शक्तिशाली बलिदान गर्नुभएको छ, जसले हाम्रो दर्दहरूलाई पनि हिल गर्न सक्छ, जसले हाम्रो घाउहरूलाई पनि उहाँले निको पार्न सक्नुहुन्छ। अब यहाँनिर मैले तपाईँसँग पिताको निर्णयको कुरा गर्दैछु। जुन दिन चाहिँ नि त्यो बुवाले चाहिँ नि आफ्नो पुत्रलाई झुन्डिराखेको, तडपिराखेको देख्दै गर्दा नि उहाँले पनि एउटा निर्णय लिनुपर्ने भयो कि चाहिँ म मेरो पुत्रको हातलाई समातेर सारा संसारमा भएको मान्छेको हातलाई छोडिदिउँ, कि चाहिँ सारा संसारमा भएको मानिसहरूको हातलाई समातेर मेरो पुत्रलाई छोडिदिउँ, मर्न दिउँ। दुईवटामा एउटा निर्णय चाहिँ नि पिता परमेश्वरले पनि गलगथामा गर्नुपर्ने भयो। जुन समय चाहिँ पुत्र यीशुलाई चाहिँ घायल बनाइराखेको छ, जुन समय चाहिँ पुत्र यीशु ख्रीष्टलाई कुरूप बनाइराखेको छ, जुन समय चाहिँ पुत्र यीशु ख्रीष्टलाई आफ्नो पुत्रलाई चाहिँ त्यो ठाउँमा नि मानिसहरूले निलडाम बनाइदिएको छ, अनि त्यति बेला पिता परमेश्वरले हेर्नुहुन्छ, औ आफ्नो पुत्र चाहिँ पापै पापको दागले कुरूप भइराखेको छ, घाउ छ, चोट छ, चित्कार छ। अनि उहाँले कि चाहिँ पुत्रलाई समाउनु कि चाहिँ संसारको मान्छेलाई समाउनु, दुईवटामा एउटा, कसलाई छोडौँ छोडौँ। तर उहाँले एउटा निर्णय लिनुभयो, बरु म मेरो पुत्रको हातलाई छोडिदिन्छु, सारा संसारमा भएको मानिसहरूको हातलाई चाहिँ म छोड्दिनँ। जुन दिन उहाँले पुत्रको हातलाई छोडिदिनु भयो नि, त्यति बेला यीशु ख्रीष्ट चिच्याउनु भएको छ।
पुत्र येशू ख्रीष्ट कराउनु भएको छ। तपाईँले मर्कुस 15 अध्यायको 34 पदतिर पनि तपाईँले देख्नुहुन्छ, एलोई एलोई लामा भनेको छ, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यत्रो बेलासम्म नि येशू ख्रीष्ट क्रुसमा झुन्डिराख्नु भएको बेला उहाँ ढुक्कै हुनुहुन्थ्यो, किनभने मेरो पिताले देख्दै हुनुहुन्छ, मेरो ड्याडीले देख्दै हुनुहुन्छ, मेरो बुवाले देख्दै हुनुहुन्छ, मेरो जीवनमा हुँदै गरेको अन्याय, अत्याचार, दर्द, सहँदै गरेको कष्टहरू मेरो पिताले देख्दै हुनुहुन्छ। किनभने पितामा यति धेरै भरोसा पर्नु भएको थियो पुत्र येशू ख्रीष्ट। किनभने उहाँले प्रार्थना गर्नु सिकाउँदै गर्दा, हरेक समयमा शिक्षा दिँदै गर्दा पिता र पुत्रको सम्बन्धमा यति धेरै भन्नुभएको थियो। अनि त्यो कष्टको घडीमा पनि उहाँ ढोक्का थियो कि मेरो पिताले मलाई देख्दै हुनुहुन्छ। तर 34 पद मर्कुस 15:34 भन्छ, 3 बजेतिर यसो भनेर यीशु ठुलो स्वरले कराउनु भयो, एलोई एलोई लामा सबखातनी, जसको अर्थ हो हे मेरो परमेश्वर, हे मेरो परमेश्वर। सुन्दै गर्दा आज हामी रुनुपर्ने हुन्थ्यो होला, तर यीशु ख्रीष्टले त्यो पसिनाको लागि पनि मूल्य चुकाइदिनु भएको छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। एक दिन मसँग प्रभु बोल्नुभयो, ए मैले सारा संसारलाई ब्रह्माण्डलाई बनाएँ, हरेक थोकलाई बनाएँ, तर पसिना आएन भन्नुभयो। म साह्रो रुको छु त्यति बेला। यीशुले भन्नुभयो, ए मैले सारा संसारलाई ब्रह्माण्डलाई बनाउँदै गर्दा पसिना आएन, तर मैले तँलाई उद्धार र मुक्ति दिँदै गर्दा म मेरो शरीरबाट पसिना चाहिँ रगतमा परिवर्तन भइन्जेल बगेको छ। पसिनाको मूल्यलाई पनि मैले चुकाइदिएको छु। म धेरै बसेर रोएँ प्रभुको उपस्थितिमा, प्रभु तपाईँले कति धेरै गर्नुभएको योजना, गुड फ्राइडे त्यसै भनेको होइन। अनि उहाँले हाम्रो लागि त्यो पसिनाको श्रापलाई पनि आशिषमा बदलाइदिनु भएको छ। अब हामीले हेर्छौँ, अनि उहाँलाई चाहिँ मानिसहरूले चाहिँ काँडाको मुकुट लगाइदिए, होइन? काँडाको मुकुट लगाए। किन काँडाकै जस्तो त मलाई लाग्दैन, फलामको बनाएको भए चाहिँ कडा हुन्थ्यो, अलिक राम्रो हुन्थ्यो जस्तो लाग्छ, होइन? तारको बनाएको भए किन काँडाकै मुकुट लगाउनु पर्यो त भन्दै गर्दाखेरि चाहिँ यही 3:19 पदतिर होला सायदै, उत्पत्ति 3:19 पदतिर भन्छ, यो भूमिले चाहिँ तेरो लागि काँडा र सिउँडी उमार्नेछ भनेको छ, होइन? काँडा र सिउँडी, काँडा चाहिँ श्रापको चिन्ह है। एकचोटि भनिदिनुहोस् न, काँडा चाहिँ के को चिन्ह हो? श्रापको चिन्ह हो। तपाईँले नि हिब्रू 6:8 पदतिर गएर पढ्नुभयो भने नि काँडा चाहिँ श्राप हो भनेको छ। काँडा चाहिँ श्राप हो, हिब्रू 6:8 भन्छ। अनि काँडा चाहिँ श्राप चाहिँ त्यहाँ पर्छ भनेको छ। काँडा र सिउँडीको विषयमा यति धेरै लेखेको छ। किन यीशुलाई काँडाकै मुकुट लगाए त भन्नुहुन्छ भन्दा नि, किनभने काँडा चाहिँ श्राप थियो, तेरो लागि चाहिँ काँडा र सिउँडी उमार्नेछ भनेको थियो। अनि यीशु ख्रीष्टले चाहिँ त्यो काँडाको मुकुटलाई नै उहाँले लगाइदिनु भयो। अब काँडा थुप्रै कुराको विषयमा लेखेको छ। तपाईँले इजिकेल 28:24 पदतिर हेर्नुभयो भने नि, अनि कनानी जातिहरूलाई पनि काँडा भनेको छ, दुःख दिने, सताउने, तँलाई पिरलो गर्ने, दर्द दिइबस्ने, सताइरहने त्यो जातिहरू चाहिँ नि काँडा हो भनेको छ। त्यसको पनि अन्त गरिदिन्छु भनेको छ। तपाईँले गन्ती 33:55 पदतिर हेर्नुभयो भने नि, त्यो एउटा जाति तँलाई साह्रै पीडामा पुर्याउने, तँलाई दर्द दिने, काँडाले चाहिँ दर्द दिन्छ, कष्ट दिन्छ, होइन? गन्ती 33:55 पनि भन्छ, अनि त्यसको अन्त गरिदिएको छु भन्छ। म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा नि, काँडा राम्रो कुरा होइन, दर्द हो, श्राप। हिजो पनि हामीले हेऱ्यौँ, किन श्राप काट्नु हामीले भन्दै गर्दा नि, जसले चाहिँ तपाईँ र मलाई पुस्ता पुस्तासम्म सताइबस्छ, पुस्ता पुस्तासम्म हामीलाई दुःख दिइबस्छ। मान्छेले हेरिडिटी भन्छ, होइन? मान्छेले सेखाम भन्छ, तर बाइबलले चाहिँ श्राप हो भन्छ। अनि यसलाई चाहिँ तपाईँ र मैले रोक्यौँ भने रोकिन्छ। अनि हिजो हामीले यति शक्तिशाली घोषणा गऱ्यौँ, यति शक्तिशाली हामीले वचन सुन्यौँ प्रभुको जनबाट, श्राप कसरी प्रवेश गर्छ भन्ने कुरा। र आदम र हवाको जीवनमा उनीहरूले कमाएको, हाम्रो परमेश्वर वास्तवमा श्राप दिने परमेश्वर होइन, हाम्रो परमेश्वर आशिष दिनुहुने परमेश्वर हो। तर आदम र हवालाई परमेश्वरले श्राप दिएको होइन, उनीहरूले कमाएको कुरा हो त्यो चाहिँ। अब यहाँनिर परमेश्वरको वचनले भन्छ, काँडा चाहिँ श्रापको चिन्ह भएको हुनाले गर्दा ख्रीष्ट येशूलाई त्यो दिन गुड फ्राइडेको दिन उहाँको शिरमा काँडाको मुकुट लाउँदै गर्दाखेरि चाहिँ नि उहाँले हाम्रो काँडा र सिउँडीको श्रापलाई पनि उहाँले बोकिदिनु भयो। अब तपाईँ र मेरो जीवनको लागि नि प्रभुले हरेक कुराको दाम तिरिदिनु भयो। यसै कारणले गर्दा त गुड फ्राइडे भनेको असल शुक्रबार। अनि काँडाले चाहिँ श्रापलाई बताउँछ, हामीलाई दुःख दिने कुराहरू, मैले अघि तपाईँलाई भने नि होइन, त्यो कनानीहरू, त्यो हित्तीहरू भनेको छ जसले चाहिँ प्रभुको जनलाई सताइबस्थ्यो, दुःख दिइबस्थ्यो। अनि तिनीहरूको लागि यहाँनिर यसो भन्छ गन्ती 33:55, तर तिमीहरूले त्यस देशका बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिनीहरूका आँखामा परेका छेस्का र जिउमा भिजेका काँडाहरू जस्तै हुनेछन् र तिनीहरू जहाँ बसे पनि उनीहरूले तिमीहरूलाई दुःख दिनेछ। यो चाहिँ कनानी हित्तीहरूको कुरा गरेको। हेर्नुहोस् है, भनेपछि सताउने चाहिँ काँडाहरू भनेको छ। तपाईँले हिब्रू 6:8 पदमा पनि तपाईँले हेर्नुभयो भने नि त्यो श्रापको विषयमा त्यहाँनिर लेखेको छ। तर कसैले काँडा र सिउँडीहरू उमार्यो भने त्यो बेकम्म हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ। भनेपछि काँडा र सिउँडी चाहिँ श्रापसँग रिलेटेड हो, हैन? म तपाईँलाई के इन्करेज गर्छु भन्ने गर्दा ख्रीष्ट येशूको शिरमा काँडाको मुकुट लगाइँदै गर्दा हामीलाई सताउने, हामीलाई दुःख दिने, हामीलाई पोल्ने कुराहरूको पनि प्रभुले अन्त गरिदिनु भएको छ। आज तपाईँ जुन कुरोले सताइराखेको महसुस हुँदैछ, आज तपाईँलाई जुन कुरोले धेरै पोलिराखेको छ, ख्रीष्ट येशूको नाममा म यो कुराको घोषणा गर्छु, येशूले त्यो दिन काँडाको मुकुट पहिरिँदै गर्दाखेरि हाम्रो दर्दहरूलाई पनि उहाँले भोगिदिनु भएको छ। अहिले नै म छुटकारा बोल्छु, अहिले नै म येशू ख्रीष्टको नाममा परमेश्वरले गर्नुभएको बन्दोबस्तलाई म रिप्लेस गर्छु। रेखा। ओ तपाईँको परिवारको दर्दहरू प्रभुले निको पार्दै हुनुहुन्छ, तपाईँको जिन्दगीको दर्दहरू, तपाईँको जवान अवस्थाको दर्दहरू, तपाईँको परिवारभित्रको दर्दहरू, तपाईँको सेवकाईको दर्दहरूलाई ख्रीष्ट येशूले हिल गर्दै हुनुहुन्छ, हिल गर्दै हुनुहुन्छ। किनभने काँडा भनेको चाहिँ दर्द हो अनि त्यो श्राप पनि हो, हामीले बुझिराखेको छौँ, होइन? अब उहाँलाई काँडाको मुकुट चाहिँ फेरि शिरमा लगाइदिनु अरे। किन शिरमा भन्दै गर्दाखेरि चाहिँ नि, अनि शिरमा चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ मान्छेको साह्रो धेरै टेन्सन हुन्छ नि, याद गर्नुभएको टेन्सन यिनै हुन्छ। तपाईँले नि मर्कुस 4:18 पद खोलिदिनुहोस् न, मर्कुस 4:18 पद हामी अलिकति देखाउँ, यहाँनिर हेर्छौँ अलिकति स्लाइडमा पनि। मर्कुस 4:18 पदमा सायदै मर्कुस 4:18 साह्रो मजाको कुरा लेखेको छ। किन काँडाको मुकुट चाहिँ उहाँको शिरमै लगाइयो त? त्यो दिन जहाँ चाहिँ उहाँलाई क्रुसमा झुन्डाएको थियो, अनि त्यो दिन चाहिँ किन काँडाको मुकुट शिरमै लाउनु पर्ने, घुँडामा लगाइदिएको भए पनि हुने, होइन, पछाडितिर टाँसिदिएको भए पनि हुने, किन भन्दै गर्दाखेरि चाहिँ 18ले भन्छ काँडाहरूको बिचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर 19ले भन्छ यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छन्, ती फलवन्त हुँदैनन्। अब काँडाहरूको बिचमा परेको छ त्यो अरे जो चाहिँ संसारको फिक्री, चिन्ता, मोह, थुप्रै कुरा बाइबलमा लेखेको छ। काँडाको बिचमा परेको छ भनेपछि त्यो चिन्ता र फिक्री चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भन्दा नि यहाँ हुन्छ, होइन, यहाँ हुन्छ। र म आज तपाईँलाई इन्करेज गर्नु खोज्दै गरेको छैन नि, ख्रीष्ट येशूले तपाईँ र म उहाँलाई ग्रहण गर्ने, उहाँसँग करार गर्ने मानिसहरू चाहिँ कुनै पनि चिन्ता र फिक्री नगरोस्, बरु मलाई भरोसा पार भन्छ नि प्रभुले, होइन? अनि उहाँमा तपाईँ र म भरोसा पर्दै गर्दाखेरि नि हाम्रो चिन्ता र फिक्री गरेर हामीले केही पनि घटाउन बढाउन सक्दैनौँ, तर उहाँमा जब भरोसा पर्छौँ तपाईँ र मेरो समस्याको समाधान हुन्छ। यसकारण गर्दा आज तपाईँ आफ्नो जिन्दगीको साह्रै चिन्ताको नदीभित्र डुब्नु भएको छ भने नि म तपाईँलाई इन्करेज गर्छु, बाहिर निस्किनु होला। तपाईँ र मैले गरेको चिन्ता र फिक्रीले हाम्रो जीवनमा केही पनि समाधान हुनेवाला छैन। अनि त्यही टेन्सनको लागि, त्यही चिन्ताको लागि, त्यही फिक्रीको लागि ख्रीष्ट येशू मर्नुभयो। हिजोदेखि हामीले मानसिकताको, हाम्रो माइन्डसेटको कुरा हामीले गरिराखेको छौँ, होइन? हिजोदेखि हामीले गरिराखेका छौँ। कसै कसै चाहिँ हाम्रो मानसिकता चाहिँ यस्तो नकारात्मक हुन्छ जो चाहिँ नि दोस्रो कोरिन्थी 10:4-5 पद अनुसार किल्ला भएर बसेको हुन्छ क्या, जुन कुरा चाहिँ यहाँबाट निस्किनै सकेको हुँदैन। दोस्रो कोरिन्थी 10:4-5 होला सायदै, जो चाहिँ नि किल्लाको रूपमा हाम्रो जीवनमा बसेको हुन्छ। अझै 5 पदले त भन्छ परमेश्वरको ज्ञानको विरुद्धमा उठ्ने मन भनेको छ। मलाई अचम्म लागेको, परमेश्वरको ज्ञानको विरुद्धमा उठ्ने मन, त्यही दोस्रो कोरिन्थी 10 नि 5 पदमा सायदै त्यसो भनेको छ। ओके, यहाँ होला नि। ओके, यहाँ 4 पदमा म पढ्छु, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने, किल्लाहरू भनिदिनुहोस् न। टेन्सन, फिक्री कोही कोही बेला नि हाम्रो यहाँनिर चाहिँ किल्लाको रूपमा बसेर गाडिएर बसेको हुन्छ है प्रिय, जो चाहिँ परमेश्वरको वचनको विरुद्धको कुराहरू हो, जो चाहिँ किल्ला भएर बसेको हुन्छ। अईश्वरीय विश्वासहरू, प्रभुमा भरोसा नपर्ने कुराहरू, चिन्ताका कुराहरू, नकारात्मक कुराहरू हाम्रो माइन्डमा बसेको हुन्छ। त्यो पनि अन्त होस् भनेर ख्रीष्ट येशूलाई नि उहाँलाई शिरमा चाहिँ काँडाको मुकुट लगाइएको।
अहो, 5 पदले भन्छ परमेश्वरको ज्ञानको विरुद्धमा, कसको अरे? परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई, विचारलाई भनिदिनुहोस् न, यो माइन्डसेट हो है, विचार भनेको चाहिँ हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वंशमा पार्छौँ। हरेक विचारलाई यो माइन्डसेटको कुरा गरेको। अनि ख्रीष्ट यीशुले काँडाको मुकुट लाउँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा भएको नेगेटिभ कुराहरूको किल्लालाई पनि उखालिदिनु भयो अनि परमेश्वरको वचनको विरुद्धको हरेक विचारहरूको पनि अन्त गरिदिनु भयो अनि ईश्वरीय विचारलाई चाहिँ उहाँले रिप्लेस गर्नुभयो। प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, दिनौँ अभ्यास गर्नुपर्छ। प्रभुको वचनलाई तपाईँ र मैले नि आफ्नो मनमा, आफ्नो माइन्डमा सिल्ड गरेर राख्नुपर्छ। आज म तपाईँलाई इन्करेज गरौँ। मलाई नि मत्ती 21 अध्यायको 28-29 पद सायद, मत्ती 21 को 28-29 पद, यहाँनिर एउटा घटना अलिकति माइन्डसेटको कुरा गर्नु मन लाग्यो अनि त्यसपछि तलतिर हामी जान्छौँ है त। मत्ती 21 अध्यायको 28 र 29 पदमा ल साह्रो मजाको कुरा छ। हालेलुया रे हा बासेखे। अलिकति हामी यो घटनालाई हेरिहाल्छौँ। मत्ती 21 को 28। ओके, तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोराहरू थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरो गएर आइज, छोरो गएर आज दागबारीमा काम गरिदे। हेर्नुहोस् है, उसले पहिलो कहाँ आएर भन्यो अरे, छोरो गएर आज दागबारीमा काम गरिदे, पहिलोलाई भन्यो। त्यसले जवाब दियो, म जान्न, तर पछिबाट पछुताएर गयो। यो माइन्डसेट हो है, याद गरिराख्नु होला। दोस्रो कहाँ आएर उसले त्यसै भन्यो, त्यसले जवाब दियो, म जान्छु, तर गएन। एउटै शब्द भनेको यो बाउले दुईटा छोरालाई आज गएर दागबारीमा काम गरिदिए। अनि पहिलोले चाहिँ भन्यो अरे म जाँदिनँ भनेको थियो अरे, तर एकछिनबाट गयो अरे। माइन्डसेट होइन यो। अनि अर्कोले चाहिँ कसो भन्यो अरे, त्यसले जवाब दियो म जान्न, तर पछिबाट पछुतो गर्यो। अनि त्यसले चाहिँ के भन्यो अरे भन्दै गर्दाखेरि चाहिँ यो दुईवटामा एउटा बाउले दुईटा छोरालाई सेम वर्ड भनेको। अलिकति मुनि स्लाइड झारिदिनुहोस् न बहिनी। तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोराहरू थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरो गएर आज दागबारीमा काम गरिदिए। त्यसले जवाब दियो म जान्न भनेको थियो है, तर पछिबाट गयो अरे। अब उसको पहिलाको माइन्डसेट के थियो मलाई थाहा छैन, उसले जान्न भनिसकेको थियो, तर उसको माइन्डसेट, उसको मानसिकता उसले बदलाएछ, पछुताएर अनि ऊ गएछ। तर दोस्रोले चाहिँ भने अरे, दोस्रो कहाँ आएर उसले त्यसै भन्यो, त्यसले जवाब दियो म जान्छु, तर गएन। यो उसको मानसिकता हो। कोही कोही बेला नि एउटै यो बाउले भनेको जस्तो नि परमेश्वरको वचन नि एउटै व्यक्तिले सेम वचन, सेम माइक्रोफोन, सेम झुन्डमा प्रभुले भन्छ नि, बोल्नुहुन्छ, त्यही वचनले कसैको जिन्दगीमा कहाँ पुर्याइराखेको हुन्छ, कसैको त्यहीँको त्यहीँ हुन्छ। याद गर्नुभएको त्यही वचन हो, त्यही ठाउँ हो, त्यही भिड हो, त्यही वक्ता हो। भनेपछि म भनेको होइन है, अरू कसै हो, सेम कुरा। तर मान्छेको जीवनमा नि त्यो समाउने कुरोले चाहिँ मानसिकताले चाहिँ फरक ल्याउँदो रहेछ के। ए अँ भन्दै गर्छ, सुन्दै गर्छु, ऊ जहीँको त्यही हुन्छ। तर परमेश्वरको कुरालाई आजको दिनमा तपाईँलाई भन्दै गरेको कुरा चाहिँ नि ख्रीष्ट येशूले त्यो काँडाको मुकुट यहाँ लगाउँदै गर्नु हुँदाखेरि नि हाम्रो चिन्ता फिक्री, हाम्रो गलत माइन्डसेट सब कुराको अन्त गरिदिनु भएको छ। अब चाहिँ म ख्रीष्ट येशूमा चाहिँ नि सफल भएको छु, ख्रीष्ट येशूले मेरो लागि गर्नुभएको हो भन्ने माइन्डसेटलाई जब बनाउँछौँ, तपाईँ र मेरो जिन्दगीमा यीको यी फरक आउँछ प्रिय। यीको यी प्रभुले नयाँ कुरा गर्न सक्नुहुन्छ। मैले एक दिन यसो भनेर बोलेँ, अब यो अलिकति म अलिकति भागेँ यहाँ टपिकबाट। मैले परमेश्वरको उपस्थितिको विषयमा यसो भनेर बोलेँ, बाइबलमा परमेश्वरको हामीले भेटो नेपालमा पनि हेऱ्यौँ, परमेश्वरको उपस्थिति नि, परमेश्वरको उपस्थिति चाहिँ पहिला चाहिँ काठको बाकसमा हुन्थ्यो, सन्दुक भन्थ्यो होइन, बाहिरबाट सुनले मरेको हुन्थ्यो। त्यो चाहिँ इजरायलमा धेरै वर्षसम्म रह्यो। त्यो चाहिँ इजरायलीहरूले, पुजारीहरूले त्यसलाई चाहिँ के गरेको थियो, मजाले जोगाएर राखेको थियो। तर त्यहाँनिर चाहिँ एक दिन यस्तो घटना घट्यो, परमेश्वरको उपस्थितिको सन्दुक चाहिँ नि, परमेश्वरको उपस्थितिको सन्दुक चाहिँ पलिस्तीहरूले लगिदियो। सुन्नुहोस् है, मैले माइन्डसेटको पनि कुरा गर्दैछु है। परमेश्वरको उपस्थितिको सन्दुक चाहिँ कसले लगिदियो अरे? पलिस्ती भनिदिनुहोस् न, पलिस्ती।
परिस्थिति होइन, पलिस्ती मात्रै। पलिस्तीले जब लगिदियो अनि उनीहरूले नि परमेश्वरको उपस्थितिलाई के सम्झ्यो भन्नुहोस् त, हामीले कैद गर्यौँ। ए यिनीहरूको ईश्वरको उपस्थितिलाई हामीले कैद गर्यौँ। आज म तपाईँलाई एउटा कुरो भनिराख्यौँ, ईश्वरलाई कसैले पनि कैद गर्न सक्दैन। ईश्वरलाई समाउनुको लागि जाने मान्छेहरू चाहिँ मूर्छा खायो भनेर लेखेको छ होइन। त्यहाँको पुजारीहरूले पठाएको थियो ईश्वरलाई पक्रेर ल्याऊ है भनेर, ईश्वरलाई समाउनु जानेहरू त मूर्छा खायो भनेको छ। हेर्नुहोस्, भनेपछि हाम्रो ईश्वरलाई कसैले कैद गर्न सक्दैन। आमेन भनिराखौँ, कसैले पनि सक्दैन। अनि उनीहरूले नि परमेश्वरको उपस्थितिलाई लगेर कहाँ गयो भन्नुहोस् त, अस्तोतमा लगेर गयो। अस्तोतमा मुसा र गिर्खाले सतायो, डरायो। अनि त्यहाँबाट उनीहरूले सारेर गातमा लग्यो। अनि गातमा लगिसकेपछि त्यहाँ पनि अशान्ति भयो, गिर्खा र मुसाले सताउन थाल्यो, फेरि डरायो, किनभने प्रभुको उपस्थितिलाई कैद गरेर घुमाइ हिँड्दैछ। त्यहाँबाट गातबाट एक्रोनमा लग्यो। पहिलो सामुएल नि 5:1-10 पदसम्म छ। अब अहिले त्यो पढि नबसौँ, किनभने त्यहाँ पनि मलाई अलिक जानु मन लाग्यो माइन्डसेटको कुरा, किनभने उहाँहरूले मलाई ढुक्कै समय दिनुभएको छ हो। अब यसको अलिकति यो इलिस्ट्रेसन चाहिँ लामो छ, तर त्यो भित्र पनि सन्देश छ थुप्रै। अनि मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, उनीहरूले अस्तोतमा लग्यो, गातमा लग्यो, एक्रोनमा लग्यो। पहिलो सामुएल 5:1-10 पदसम्म यो ठाउँहरूको नाम लेखेको छ। अनि उनीहरूले नि यति धेरै डरायो, ओहो यिन परमेश्वरको उपस्थिति त हामीले यहाँ राखेर हुँदैन रहेछ। उनीहरूको माइन्डसेट चाहिँ के थियो, हामीले कैद गरिदियौँ। म फेरि पनि भन्दैछु, प्रभुको उपस्थितिलाई कसैले पनि कैद गर्न सक्दैन, मुठीमा ल्याउन सक्दैन, बरु हामी चाहिँ उहाँको नियन्त्रणमा आउन सक्छौँ र पर्छ पनि। अनि उनीहरूले एउटा निर्णयले साह्रै दुखी भएर अस्तोत, एक्रोन, गातको मान्छेले नि बुढापाकालाई बटुलेर भन्यो, फर्काइदिउँ हौ, यो त अब के गर्नु हुँदैन रहेछ। बुढापाका मान्छेले आइडिया दियो, सुनको गिर्खा बनाउनु, मुसा बनाउनु, गोरु गाडीमा राख्नु। अनि एउटा आइडिया के दियो भन्नुहोस् त, एक लट्ठी पनि नहिर्काउनु, अनि परमेश्वरको उपस्थितिको सन्दुक चाहिँ त्यो गाडामाथि राख्नु। अनि उनीहरू सिधै इजरायलभित्र प्रवेश गरेर गयो भने, अर्थात् उनीहरूको इजरायलको इलाकामा गयो भने, यसरी बुझ्नु, यो गिर्खा र मुसा चाहिँ परमेश्वरले हामीलाई पठाएको क्रोध हो। तर उनीहरू चाहिँ त्यतातिर नगएर अर्कै ठाउँतिर गयो भने हैजा मात्रै हो, नडराउनु भयो नि। त्यहाँको बुद्धिजीवी मानिसहरूको माइन्डसेटै त्यस्तो थियो। अनि नि उनीहरूले परमेश्वरको सन्दुकलाई चाहिँ त्यो गोरु गाडीमा राखेर चाहिँ नि छोडिदिएको थियो कि परमेश्वरको उपस्थिति बोक्ने त्यो गोरु गाडीहरू चाहिँ नि सिधै जानुपर्ने दिशामा, राइट दिशामा नै गयो, इजरायलको बेतसेमेसमा गयो। मलाई त यसो भन्नु मनपर्छ, परमेश्वरको उपस्थितिलाई बोक्ने मान्छेहरू चाहिँ कहिले पनि दायाँ बायाँ हुँदैन। खासैमा भने परमेश्वरसँग जोडेको मान्छे चाहिँ कहिले पनि यताउता हुँदैन, सही हुन्छ, बाङ्गो टेढो हुँदैन, होइन? उनीहरू चाहिँ नि बाङ्गो टेढो नभइकन त्यो गोरुहरू, मैले मान्छेको कुरा गरेँ, गाईहरू सिधै गयो कि त्यहाँबाट त बेतसेमेसको मान्छेहरू चाहिँ निराश भएको थियो। इजरायलको मान्छेहरू यति खुसी भयो, वाह हाम्रो परमेश्वरको सन्दुक आयो, यति खुसी भयो परमेश्वरको सन्दुक आयो भनेर उनीहरू रमायो। रमायो मात्र होइन, खोल खाल पारी पठायो। यो चाहिँ उनीहरूको मिस्टेक थियो। परमेश्वरको उपस्थिति आउनु एउटा कुरा हो, तर परमेश्वरको उपस्थितिलाई उनीहरूले यति खेलाइ चाहिँ गर्यो कि खोलखाल बनाएर हेऱ्यो। त्यति बेला तपाईँलाई याद छ, 70जना मान्छे मरेको छ। मैले पुरानो करारको घटना भन्दैछ है, 70जना मान्छे, पहिलो सामुएल सायद त्यो 6 अध्यायको 19 पदतिर छ, उनीहरू 70जना मान्छे मरेको छ। अनि 70जना मान्छे मरिसकेपछि के भयो त? उनीहरू डरायो। डराएछ भनिदिनुहोस् त, त्यो इजरायलीहरू डरायो। आज मलाई यसो भन्नु मनपर्छ, परमेश्वरको उपस्थितिसँग खेलवाड गर्नु हुँदैन, परमेश्वरले गर्नुभएको कार्यसँग खेलवाड गर्नु हुँदैन। क्रिस्चियन जिन्दगी चाहिँ खेलवाडको जिन्दगी होइन। हो उहाँको अनुग्रह छ, हो उहाँको प्रेम छ, तर पनि नि तपाईँ र मैले साह्रैभन्दा साह्रै एडभान्टेज लिनु चाहिँ हुँदैन। यीशु हाम्रो लागि मरिदिनु भएको। तिनीहरूले चाहिँ यति खेलाइ चाहिँ गर्यो, खोलखाल पारेर हेऱ्यो। कोही कोही बेला हाम्रो मनमा प्रश्न आउँछ, म चाहिँ केही भएको छुइनँ त। आज मैले तपाईँलाई भन्नु प्रिय, प्रभुको अनुग्रहले गर्दाखेरि केही भएको छैनौँ। प्रभुको अनुग्रहको कारणले गर्दा हो हामी केही नहुनु चाहिँ, प्रभुको मायाले गर्दा केही नभएको हो हामी। नत्र भए नि कोही कोही बेला आजको संसार उग्र भएर तमासै गरिसकेको छ, गुड फ्राइडे मनाउनेहरूले पनि होइन। तर किन केही भएको छैन भन्ने गर्दा प्रभुको अनुग्रहले त्यो दिन नि बेतसेमेसका मान्छेले खोलखाल पार्दै गर्दा कतिजना अरे? 70जना मान्छे मरेको छ।
70जना मान्छे मर्दा चाहिँ के भयो भन्नुहोस् त? डरायो, अब्बै हुँदैन रहेछ यो त, अब के गर्ने कसो गर्ने भन्दै गर्दाखेरि चाहिँ एउटा मान्छेको नाम आयो, अनि त्यो मान्छेको नाम चाहिँ अबिनादाब हो। अबिनादाबको घरमा लगेर राखौँ भनेर नि अबिनादाबको घरमा लगेर राखिदियो। तपाईँले पहिलो सामुएलमा पाउनुहुन्छ, 7 अध्यायमा तपाईँले पाउनुहुन्छ। पहिलो सामुएल 7 अध्यायको 1 र 2 पदमा हेर्नुभयो भने नि कति वर्ष, अब म माइन्डसेटको कुरा गर्दैछु, कति वर्ष भन्नुहुन्छ भन्दा नि 20 वर्षसम्म चाहिँ नि यो परमेश्वरको सन्दुक चाहिँ नि अबिनादाबको घरमा लगेर राखिदिएको छ। 20 वर्ष भनिदिनुहोस् न, पहिलो सामुएल 7 को 1 र 2 पद। 20 वर्षसम्म अबिनादाबको घर, 70जना मान्छे मरिसकेपछि चाहिँ डरायो, कहाँ राख्ने कसो गर्ने भन्दै गर्दा नि बिचरा अबिनादाब अलिक गठे गठे थियो होला, सोझो सोझो थियो होला, मलाई थाहा छैन। तर अचम्म के भएको छ, तब किर्यात यारिमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे, तिनीहरूले डाँडामा भएको अबिनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजरलाई त्यसको हेरचाह गर्ने काममा अर्पण गरे। अब अलिक तल भन्छ, यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यात यारिममा रह्यो र इजरायलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे। 20 वर्ष, 2 पदले भनेको छ, 20 वर्ष अबिनादाबको घरमा बस्यो अरे हौ परमेश्वरको सन्दुक। अब उसले परमेश्वरको सन्दुकलाई के गर्यो अनि लेखेको छैन, तर 20 वर्ष नि परमेश्वरको सन्दुक अबिनादाबको घरमा बस्दा नि केही भयो भनेर पनि लेखेको छैन। अचम्म लाग्दैन तपाईँलाई? केही भएन, न उन्नति भयो, न आशिष भयो, न श्राप पर्यो, केही पनि भएन। 20 वर्ष हौ परमेश्वरको उपस्थिति। तपाईँ र मैले त्यो दिनमा चाहिँ नि परमेश्वरको उपस्थिति चाहिँ काठको भाँडामा थियो भने अहिले चाहिँ तपाईँ र म यो माटोको भाँडाभित्र ख्रीष्ट यीशुको उपस्थिति चाहिँ आज हामीले बोकेको छौँ है। अब हाम्रो माइन्डसेट कुरा गर्छु। कोही कोही बेला हामीले गनगन गर्नु मनपर्छ, खै यो यीशुलाई ग्रहण गरेको 20 वर्ष भयो केही भएको छैन त, खै चर्च गएको 20 वर्ष भयो केही भएको छैन त, खै यो जीवनमा उपवास बसेको यति भयो केही भएको छैन त। माइन्डसेट हो यो हाम्रो हो। अब त्यो यहाँ अबिनादाबको घरमा 20 वर्षमा पनि केही भएन अरे हौ, अचम्म लाग्दैन? 20 वर्षमा पनि केही भएन। अनि जुन समयसम्म चाहिँ नि सावल राजा थियो, अब चाहिँ दाउद राजा भएपछि दाउदले एउटा के काम गर्यो भने नि परमेश्वरको सन्दुक कहाँ छ उसले खोज्न थाल्यो, खोज्न थाल्यो। अनि सन्दुक चाहिँ अबिनादाबको घरमा छ भनेर दाउदले थाहा पायो। परमेश्वरको सन्दुक चाहिँ अबिनादाबको घरमा 20 वर्ष त्यसै पडिराखेको छ, युजलेस बनाएर लडाइराखेको छ। उसले त्यहाँ अन्याय पनि गर्दैन, अत्याचार पनि गर्दैन, आदर पनि गर्दैन। तातो न चिसो के हो जिन्दगी भन्ने सुन्नु भएको होला होइन? तातो न चिसो के हो जिन्दगी, एउटा गीत बनाएको छौँ, साह्रो मनपर्छ, मैले साह्रो गाएँ। तिम्रो प्रेम, तिम्रो प्रेम अहिले कस्तो छ, एउटा प्रभुको जनले बनाउनु भएको गीत। अनि त्यहाँ चाहिँ त्यही शब्द छ, तातो न चिसो के हो जिन्दगी। अब यहाँनिर नि के भयो, 20 वर्ष त राखेको छ। कसै क्रिस्चियन त्यस्तै हुन्छ नि होइन? क्रिस्चियन त भएको छ, बढ्दैन पनि घट्दैन पनि, जय मसीहमा मात्रै अडेको छ, चर्च जान्छ आउँछ, मरेपछि स्वर्ग गइन्छ, भेटी हालिन्छ, दशांश हालिन्छ, त्यतिमा मात्रै। अब यहाँनिर अबिनादाबको पनि अवस्था चाहिँ त्यस्तै भयो। अनि हामीलाई यसो भन्नु मिल्दैन नि, यत्रो भए खोइ त फापेन भन्नु मिल्दैन, यत्रो भए यीशुलाई ग्रहण गरेको केही भएन। कोही कोही बेला चाहिँ पनि हाम्रो धम्की ठुलो हुन्छ नि त, खोइ त केही गरेन त यीशुले। तर नि परमेश्वरको उपस्थितिसँग नि हाम्रो माइन्डसेट कस्तो छ, परमेश्वरको वचनसँग हाम्रो माइन्डसेट कस्तो छ, परमेश्वरको वचन, परमेश्वरले गर्नुभएको कामसँग नि हाम्रो मानसिकता कस्तो छ भनेर चाहिँ फरक ल्याउँछ है। अब यो मान्छेले 20 वर्ष राखे केही पनि भएन। अब दाउद निस्केर आयो, लो लानुपर्छ। अनि दाउद चाहिँ लानको लागि जब आयो नि, दाउद लानको लागि आएर फेरि उसले गोरु गाडीमा हालेर लगेछ भनिदिनुहोस् त। आम्मामा, तपाईँलाई यस्तो लागेन? यो मानसिकताको कुरा अघि भनेकोले बुझिसकेको थियौँ, अब कहाँ लग्यो जस्तो लागेन? तर मैले तपाईँलाई त्यहाँ एकछिन पुऱ्याउनु नै मन लागेको छ। अब दाउदले लगेर गयो, अनि यो अबिनादाबको छोराहरू चाहिँ एउटा उज्जा थियो अनि अर्को चाहिँ एलाजर थियो होइन। यिनीहरू पनि गयो, परमेश्वरको सन्दुकलाई लगेर जाँदै गर्दा एउटा बेसीमा आइपुग्यो होइन। नाकोरको बेसीमा आइपुग्दै गर्दाखेरि चाहिँ गोरु गाडीले ठेस्कायो। उज्जाले चाहिँ के गर्यो भन्नुहोस् त, थामिदिनु पर्यो, कन्ट्रोल गर्नु पर्यो भने। परमेश्वरको सन्दुक लडेर जाँदै थियो त्यो खलामा, उज्जाले गएर च्याप्पै कन्ट्रोल गर्नु कोसिस गरेको थियो, बरु उनै मर्यो। आज मैले तपाईँलाई भनौँ, परमेश्वरको उपस्थितिलाई कसले कन्ट्रोल गर्न सक्छ?
परमेश्वरको उपस्थितिलाई कुन राज्यले कन्ट्रोल गर्न सक्छ होला प्रिय? कसैले पनि सक्दैन। अनि बरु हामी चाहिँ उहाँको कन्ट्रोलमा आउनुपर्छ। यो मानसिकता चाहिँ हुनुपर्छ है, उहाँको वचनको कन्ट्रोलमा आउनुपर्छ, उहाँले गर्नुभएको कुराको कन्ट्रोलमा तपाईँ र म आउनुपर्छ। धेरैचोटि हामीले चाहिँ परमेश्वरको कुराहरूलाई चाहिँ कन्ट्रोलमा राख्ने कोसिस गर्छौँ, हाम्रो हानि भइराखेको हुन्छ, हामीलाई थाहा हुँदैन। अब नि त्यो एउटा मान्छे जब मऱ्यो नि, लानु खोजेको मान्छे दाउद डरायो, उसको मानसिकता चेन्ज भयो। अघि त लान्छु थियो, अब फेरि लाँदिन भयो। होस्, अब लाँदिन, यो के गरौँ कसो गरौँ भन्दै थियो, एउटा मान्छे फुत्तै निस्क्यो, अनि जसको नाम चाहिँ ओबेद एदोम हो। ओबेद एदोम भनिदिनुहोस् न हौ। परमेश्वरको सन्दुक चाहिँ नि त्यहाँबाट लगेर कहाँ पुर्यायो भन्नुहुन्छ भने नि आधा बाटोमै छोडिराख्यो दाउदले, बिचरा डरायो, लु हुँदैन रहेछ, मान्छे मर्यो। उसको मानसिकता चेन्ज भइगयो, लु हुँदैन रहेछ है यो चाहिँ, बरु त्यही ठाउँमा ठिक थियो। अनि कसले लाने, अब डराइराखेको बेला ओबेद एदोम भन्ने मान्छे खडा भयो के, किनभने परमेश्वरको उपस्थितिको रहस्य त्यो मान्छेलाई थाहा थियो। परमेश्वरको उपस्थितिसँग गर्ने उसको माइन्डसेट अलग्गै थियो। म छु, रिक्स उठायो उसले। दोस्रो सामुएल 6 अध्यायमा 11 पद तपाईँको बिचमा पढ्नु मन पराउँछ। दोस्रो सामुएल 6 अध्यायको 11 पदले भन्छ, 6:11 पद, अलिकति मुनितिर होला। ओके, दोस्रो सामुएल 6:11 कसो भन्छ त? अलिक माथि 11 पनि गरिदिनुहोस् न है अलिकति। दोस्रो सामुएल 6:11 कसो भन्छ? साह्रो मजाको कुरा छ है, एकचोटि नबुझी ताली बजाइदिउँ न अनि पढौँ। यो नबुझी है, पढेको छैनौँ हामीले। ल, यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। 3 महिना भनिदिनुहोस् न। अघि अबिनादाबकोमा कति वर्ष? 20 वर्ष। अब यहाँ चाहिँ 3 महिना मात्रै रह्यो अरे। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। आमेन भनौँ। अब यो चाहिँ उसको माइन्डसेट हो। यो चाहिँ परमेश्वरको, ओबेद एदोमले चाहिँ नि परमेश्वरको उपस्थितिसँग गर्ने डिल हो। परमेश्वरको उपस्थितिसँग गर्ने नि उसको चाहिँ नि के भनौँ चरित्र हो। उसले चाहिँ परमेश्वरको उपस्थितिको लागि मरिमेटेको, उसले परमेश्वरको उपस्थितिलाई आदर गर्यो, उसले परमेश्वरको उपस्थितिलाई चाहिँ सम्मान गर्यो, उसले परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा निम्त्यायो, उसले परमेश्वरको उपस्थितिलाई नै आफ्नो जीवनमा एप्लाई गर्यो। अनि उसले 20 वर्ष पर्खिनु परेन, 3 महिनाभित्र परमेश्वरको वचनले भन्छ ओबेद एदोमलाई परमेश्वरले आशिष दिनुभयो। ओबेद एदोमलाई आशिष दिनुभयो। तपाईँ र मेरो जीवनको सेवकाईको कति वर्ष गऱ्यौँ होइन, तपाईँ र म कति पुरानो क्रिस्चियन होइन, तपाईँ र म कति जान्ने क्रिस्चियन होइन, कति नयाँ र पुरानो होइन, तर परमेश्वरको उपस्थितिलाई, परमेश्वरको आवाजलाई, परमेश्वरको कुरालाई कति धेरै डिल गर्छौँ, यो कुराले फरक ल्याउँछ। शाखा रबहाजे परमेश्वरको पुत्र यीशुले काँडाको मुकुट लाउँदै गर्दा परमेश्वरले भन्नुभयो यो माइन्डसेट चाहिँ ओबेद एदोममा भएको माइन्डसेट मेरो मण्डलीमा पनि हुनुपर्छ। परमेश्वरले धेरैजनालाई यो माइन्डसेटमा निर्माण गर्दै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। आँखालाई बन्द गरौँ न केही समय, आँखालाई बन्द गरौँ न केही समय। रेखा लबा भनौँ, प्रभु म खडा हुन्छु। यो चाहिँ हाम्रो अपेक्षाभन्दा धेरै हो है। मैले एक दिन यसो भनेर भने हाम्रो एक्सपेक्टेसनभन्दा धेरै हो। अब यो चाहिँ के भन्छ भन्दै गर्दा याकुबले भन्दैछ योसेफलाई, मैले त तेरो अनुहार पनि देख्न पाउँछु भनेर सोचेको थिइनँ, तर परमेश्वरले त तेरो अनुहार मात्र होइन तेरो सन्तानलाई पनि देख्ने मौका दिनुभयो। किनभने योसेफलाई चाहिँ उहिले नै उसको दाजुभाइहरूले मर्यो भनेर डिक्लेयर गरिदिइसकेको थियो। बाउको माइन्डमा के थियो भन्नुहोस् त, अब म मेरो छोरा योसेफलाई भेट्दिनँ होला भन्ने सोचेको थियो। उसले भन्दैछ यहाँनिर गवाई दिँदैछ मर्ने बेलामा, मैले त तँलाई देख्न पाउँछु भनेर सोचेको थिएन, तर मेरो परमेश्वरले त तँलाई मात्रै होइन तेरो सन्तानलाई पनि देख्न दिनुभयो भने चाहिँ मोर देन एक्सपेक्टेसन हो। यो हाम्रो अपेक्षाभन्दा धेरै हो। अनि नि त्यो समयमा पनि उसले चाहिँ आफ्नो हातले अँगालो हालेको छ। म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा, हाम्रो परमेश्वर जसले चाहिँ तपाईँ र मेरो पुत्र यीशुको हातमा काँटी ठोकिँदै गर्दा हाम्रो हातहरूलाई पनि नि आशिषको माध्यम बनाउनु भएको छ। म त यसो भन्नु थालेको छु, यो हातले चाहिँ धेरै कुरालाई लक गर्न सक्छौँ, अनलक गर्न सक्छौँ। अघि हामीले पर घर, पास्टर सुभाषको घर लक गरिराखेको छौँ, भरे गएर फेरि पनि अनलक गर्छौँ। यो हात चाहिँ यस्तो माध्यम हो जसले चाहिँ लक र बन्द गर्न र खोल्न सक्छ।
यीशु ख्रीष्टको हातमा किल्ला ठोकिँदै गर्दा नि हाम्रो हातलाई प्रभुले यति आशिषित पार्नु भएको छ, हामीले परमेश्वरको आशिषहरूलाई खोल्न सक्छौँ। गर्भ भएको त्यो गर्भहरूलाई हामीले खोल्न सक्छौँ, बन्द भएको आशिषलाई खोल्न सक्छौँ। यसैले त गुड फ्राइडे भनेको, यसैले त हाम्रो लागि असल शुक्रबार हो। यो हात साधारण होइन, यो हात आशिषित हात हो। यो हातले दुष्टको राज्यलाई बन्द गर्न सक्छौँ, यो हातले प्रभुको आशिषलाई खोल्न सक्छौँ। धेरैजनाको कागजपत्रहरू, डकुमेन्ट्सहरू आजको दिनसम्म बन्द भएर बसेको छ भने गएर हात राखेर रिलिज गर्नुहोस्, खोल्नुहोस्। तपाईँले यति बेला बोल्नुहोस्। तपाईँको हातले राख्दै गर्दाखेरि धेरैजनाको कागजपत्रहरू चाहिँ यीशु ख्रीष्टको नाममा बन्द भएको कुरा चाहिँ खोलिनेछ। धेरैवटा गर्भहरू, धेरैवटा व्यक्तिहरूको जीवनमा हिलिङ खोलिनेछ, धेरैजनाको व्यक्तिमा डेलिभरेन्स खोलिनेछ यो हात राख्दै गर्दाखेरि। किनभने यो हात चाहिँ साधारण हात होइन, यीशुले किल्ला ठोकिदिनु भएको, यीशुले कमाइदिनु भएको यो हात चाहिँ यीशुको जस्तै शक्तिशाली हात हो। तपाईँले छुँदै गर्दा यीशुको स्पर्श जानेछ, तपाईँको स्पर्श चाहिँ यीशुको स्पर्श हुनेछ, तपाईँको छुवाई चाहिँ अलौकिक हुनेछ, तपाईँको छुवाई चाहिँ परमेश्वरमा भइकन सामर्थिलो हुनेछ। रेखा रबहासे हे। हो, किनभने येशू ख्रीष्टको हातमा किल्ला ठोकिँदै गर्दा तपाईँ र मेरो हातलाई उहाँले आशिषित पार्दै हुनुहुन्थ्यो। तपाईँको मेहनतमा आशिष बोल्छु म, तपाईँको आउने स्रोतहरूमा आशिष बोल्छु, तपाईँको जीवनमा म आशिष बोल्छु। हे शबरबा। हो, प्रभुको उपस्थिति हाम्रो बिचमा छ। मोसाले हात उठाउँदै गर्दा नि, मोसाले हात उठाउँदै गर्दाखेरि चाहिँ इजरायलीहरूले जित्थ्यो। रपिदिमको सिद्धान्त चाहिँ यहोशूलाई थाहा थियो। मोसाले भन्छ, यहोशू तँ लडाइँ खेल्नु जा, म माथि रपिदिमको डाँडामा जान्छु। यहोशूले यसो भनेन, म चाहिँ लडाइँ खेल्नु जानु, तिमी चाहिँ डाँडामा जान्छौ, दुवैजना जानुपर्छ लडाइँ खेल्नु, हिँड भनेन। किनभने यहोशूलाई हातको सिद्धान्त थाहा थियो। आजको मण्डलीलाई हातको सिद्धान्त याद हुनुपर्छ। आजको मण्डलीको लागि परमेश्वरले हातको रहस्यलाई खोलिदिनु भएको छ। त्यो दिन यहोशूले त बुझ्यो भने यहोशूको लागि त त्यो रगत बगेको थिएन, हामी नयाँ करारको मण्डलीको लागि उहाँले रगत बगाउनु भएको छ। झन् शक्तिशाली छ हाम्रो हात, झन् तपाईँ र मेरो हातलाई प्रभुले आशिषित पार्नु भएको छ। रे खाटा लाबा हसे हे। किनभने तपाईँ र मेरो जीवनमा परमेश्वरले पुत्र यीशु ख्रीष्टलाई हातमा किल्ला ठोकिन दिँदै गर्दा हाम्रो हातहरूलाई प्रभुले आशिषित पार्नुभयो। यो हातहरूले प्रभुको महिमा हुने काम गरौँ। यो हात कसैको विरुद्धमा नउठाउँ, केवल प्रभुको राज्यको लागि समर्पण गरौँ, मण्डलीको लागि, परमेश्वरको कामको लागि समर्पण गरौँ। प्रभुले तपाईँ र मेरो हरेक हातहरूबाट अद्भुत काम गर्नुहुनेछ। यीशुको खुट्टामा पनि त्यो दिन पाउमा पनि काँटी ठोकियो। गुड फ्राइडेको दिन उहाँलाई क्रुसमा झुन्डाउँदै गर्दा नि उहाँको खुट्टामा पनि काँटी ठोकिएको थियो। हात आशिष हो भने खुट्टा अधिकार हो। यहोशू 1:3 भन्छ, तैँले टेकेको भूमि म तँलाई अधिकार गर्न दिनेछु। यहोशू 1:3 भन्छ, तैँले टेकेको भूमि म तँलाई अधिकार गर्न दिनेछु। खुट्टा चाहिँ अधिकार हो। तपाईँले नि याकुब र एसाउको जन्मलाई हेर्नुभयो भने उत्पत्ति 25:26 पदमा हेर्नुभयो भने, उत्पत्ति 25:26 तपाईँले हेर्नुभयो भने नि याकुब र एसाउको जन्म हुँदै गर्दा पहिला एसाउ जन्म्यो, त्यसपछि याकुब जन्मिँदै गर्दा याकुबले चाहिँ एसाउको खुट्टा कुर्कुच्चा समातेर जन्म्यो, जसको सिम्बलिक अर्थ यो थियो कि भविष्यमा गएर एसाउको अधिकार चाहिँ याकुबले हडप गर्ने थियो। खुट्टा अधिकार नभन्दै भोलिको दिनमा जब याकुब र एसाउ हुर्कँदै बढ्दै गयो अनि याकुबको अधिकार चाहिँ एसाउको अधिकार चाहिँ याकुबले हात पार्यो। आज म तपाईँलाई इन्करेज गर्छु, यीशुले त्यो दिन खुट्टामा काँटी ठोक्दै गर्दा तपाईँ र मेरो अधिकार प्रभुले फर्काइदिनु भएको छ। आदम र हवाले गुमाएको अधिकार, आदम र हवाले त्यो बगैँचामा गुमाएको अधिकार पुत्र यीशुले खुट्टामा काँटी ठोकिँदै गर्दा हुबहु फर्काइदिनु भयो। तपाईँ र म अधिकार प्राप्त गरेको व्यक्तिहरू, अधिकार पाएका व्यक्तिहरू, त्यो दिन आदम र हवाले गुमाएको अधिकार, आदम र हवालाई त पृथ्वीको मात्रै अधिकार दिएको थियो, तर यीशु ख्रीष्टले त तपाईँ र मलाई स्वर्ग र पृथ्वी दुवैको अधिकार दिनुभएको छ। तपाईँ र म त त्यो अधिकार प्राप्त गरेको मानिसहरू। हालेलुया।
याकुब र एसाउको घटनामा त्यो याकुबलाई एसाउले बेचेको अधिकार खानुमा बेचेको थियो, खानुमा बेच्यो, एक प्याला सुपमा खानुमा अधिकार बेच्यो एसाउले। आदम र हवाले पनि खानुमै बेचेको थियो, खानुमै बेचेको थियो त्यो अधिकार। तर पुत्र यीशुले हाम्रो लागि फर्काइदिनु भयो, फर्काइदिनु भयो। ओ शाबाराबा, परीक्षा गर्नेले यीशुलाई माथि मन्दिरको टुप्पामा लगेर देखाएर भने यो सबै अधिकार मलाई दिएको छ, एकपल्ट दण्डवत गर न, खुट्टामा निहुराउन लगाएको थियो, खुट्टासँग रिलेटेड गर, मलाई ढोका भनेको छ खुट्टामा। यीशुलाई थाहा थियो तँलाई मैले ढोकेर होइन, तर कलवरी क्रुसमा काँटी ठोक्दै गर्दा नै यो अधिकार चाहिँ मेरोमा फर्केर आउनेछ, मेरो सन्तानमा फर्किनेछ, मेरो जातिमा फर्किनेछ भन्ने प्रभुलाई थाहा थियो। ढोकेर होइन, कलवरी क्रुसमा ठोकेको काँटीको ठोकाइबाट अधिकार प्रभुले फर्काइदिनु भएको छ। तपाईँ र म चाहिँ त्यो व्यक्तिहरू अधिकारमा बोलौँ, अधिकारमा जिउँ, अधिकारको रूपमा सोचौँ, अधिकारमा बोलौँ, अधिकारमा हिँडौँ, किनभने प्रभुले भन्नुहुन्छ अधिकार तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। संसारले शक्ति देखाउँछ होला, शक्ति होइन तर अधिकारले फरक ल्याउँछ। चाबी र अधिकार प्रभुले मण्डलीलाई दिनुभएको छ। सखटा रबहसे हे। यीशुले पनि चेलाहरूको खुट्टा धोइदिनु भयो, यीशुले चेलाहरूको खुट्टा धोइदिनु भयो। उहाँलाई थाहा थियो मेरो चेलाहरू चाहिँ नि मेरो काम गर्दै गर्दा थाक्छ, गल्छ। अनि यीशु ख्रिस्टलाई थाहा थियो, किनभने यही खुट्टाहरूको लागि चाहिँ म एक दिन मेरो खुट्टामा काँटी ठोकेर दिन्छु। उहाँ मर्नभन्दा अगाडि चेलाहरूको खुट्टा धोइदिनु भयो, यो खुट्टालाई आदर गरिराख्नु भयो अनि भन्नुभयो यो पाउ चाहिँ अधिकार प्राप्त गरेको हुनेछ। आज तिमीले चोट खायो होला, आज ठेस खायो होला, आज तिमीलाई दुख्यो होला, आज थाक्यो होला, तर परमप्रभु परमेश्वरले किल्ला ठोकिँदै गर्दाखेरि, पुत्र यीशुको खुट्टामा किल्ला ठोकिँदै गर्दा तपाईँ र मेरो थकान हटिएको छ, तपाईँ र मेरो घाउ निको भएको छ, तपाईँ र मेरो ठेस लाग्ने ठाउँबाट प्रभुले हामीलाई विजय दिनुभएको छ। रेखा बहासे हे शान्द लामाहा फ्रो खाटा लामासे हे ओ सेकेटेलेबे हे।